वार्षिक 1 लाख कमाउँदै राधिका। बिहे भएको 8 वर्षसम्म श्रीमान विदेश हिँडेको हिँडै न सबै परिवार सधैँ सँगै बस्न पाउनु, न विदेशको कमाइले प्रशस्तै सम्पत्ति जम्मा हुने। सत्यवती 5 की राधिका कनौजेको परिवारलाई सबै परिवार सँगै बसेर जीवन निर्वाह गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो, तर उपाय केही सुझेको थिएन। घरमा पहिलेदेखि एउटा दुहुनो भैँसी थियो, घाँस परालको छेलो खेलो। एउटा भैँसीले मात्र सबै घाँस खाएन, नोक्सान भयो। एउटा साथी ल्याएर बाँड्नु पर्यो भनेर सोच बन्यो। राधिकाका श्रीमान विमल पनि भारतबाट घर आउनुभएको थियो। घाँस नोक्सान हुन नदिनका लागि बाटोमा अरूले अल्पत्र छोडेको गाईको बाछी ल्याएर बाँधेर श्रीमान विमल फेरि विदेश जानुभयो। बाछी उन्नत जातको रहेछ। यही मार्फत गर्भाधान गरेर अर्को वर्ष भ्यायो र त्यहीबाट उहाँको नयाँ परिचय बन्यो गाई पालक। त्यसको सुरुको महिनामै 15,000को दुध बेचियो। फर्मको सुरुवाती नै त्यही गाईबाट भयो, राधिका भन्नुहुन्छ। दुधबाट राम्रो आम्दानी हुने थाहा पाएपछि उहाँले श्रीमानलाई विदेशबाट बोलाउनु भयो। श्रीमान फर्केपछि 80,000 लगानी गरेर गाई ल्याएर 35-40 लिटर दुध बेच्न थाल्नुभयो भने 45-50 हजार आम्दानी हुन थाल्यो। हरियो घाँस प्रशस्तै भएकाले लगानी कम गर्नुपर्ने, खर्च जम्मा 10-12 हजार मात्र हुन्थ्यो, अरू सबै बचत। बाटोमा भेट्याएर ल्याएको एउटा गाईबाट महिनाको 15,000 रुपियाँ कमाई हुन थाल्यो। अनि कतारमा 20 महिना बसेका श्रीमानलाई उहाँ गाई पालेर पनि कमाई हुने रहेछ, आउनुहोस् यहीँ गरौँ भो भनेर सुरु गरियो। उहाँ भन्नुहुन्छ, उहाँ फर्केपछि 80,000को लगानी गरेर दुईवटा गाईबाट सुरु गरेको हो, अहिले 12 लाख लगानी पुग्यो। सुरुमा दुईवटा गाईबाट 40 लिटर दुध बिक्री हुन्थ्यो, त्यसमा खासै धेरै लगानी लाग्थेन, घरकै घाँसले पुग्थ्यो। अनि गाई थपिए। धेरै गाईहरू भएपछि सुक्खा घाँस धेरै चाहियो, काटेर सम्भव भएन, अनि लगानी बढ्यो। लगानी मात्र बढेर आम्दानी समेत लोभलाग्दो गरी बढ्यो। गोठमा रहेका 9वटा गाईमध्ये 7वटा लैनो गाई छन्। दुध बेचेर 2.25 लाख झन्डै आम्दानी हुन्छ। हामीले राम्रै हुने रहेछ भनेपछि एक एकवटा गाई थप्दै गएको हो, एकैपटक ऋण खोजेर 10-12 लाख डुबाएर गरेको होइन, राधिका भन्नुहुन्छ। जम्मा 80,000 लगानी हो हाम्रो, त्यसैबाट थोरै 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 बढाउँदा बढाउँदै अहिले 9वटा गाई पुगे। महिनाको 3,000 लिटर दुध बेच्छौँ, त्यसमा 50% लगानी भए पनि लगभग 1 लाख रुपियाँ महिनामा नाफा कमाउन सकिन्छ। गोठ र गाईका लागि उहाँहरूले लगानी 12 लाख जति पुग्यो। धेरैजसो घरमै जन्मेका गाई दुध दिने भएका छन्। 3 हल गोरुको मेलो लाग्ने जग्गा भाडामा लिएर घाँस लगाउनु भएको छ। हरियो घाँसको लागि सुक्खा खर पराल भने गाईको मलसँग साटेर ल्याउनुहुन्छ। गाईको उब्रेको घाँस खुवाएर बाख्रा पनि पाल्नु भएको छ। बोकाको खसी बेचेर पनि वर्षमा 1 लाखभन्दा धेरै कमाई हुन्छ, बोका खसी बेचेर। गाई बाख्रा पालनमा ठुलो दुःख नहुने उहाँहरूको अनुभव छ। बिहान 5:30 बजे उठेर 10 बजेसम्म गोठको काममा लागिन्छ। छोराछोरी स्कुल पठाएपछि दिनभरि खाली नै भइन्छ, राधिका भन्नुहुन्छ। बेलुका 5 बजेबाट फेरि सुरु हुन्छ। 9 बजेतिर गोबर सोतर घाँस पराल दुहुने बजार पठाउने गरेर सकिन्छ। त्यति धेरै दुःख मेरो बाबै भन्ने पनि हुँदैन। गाई भैँसी पालन गरेका धेरै व्यवसायी किसानले रोगको समस्या भएको र ठुलो क्षति बेहोर्नु परे पनि उहाँहरूलाई अहिलेसम्म ठुलो समस्या परेको छैन। ससाना समस्या देखिएकै बेला हामीले समस्या पत्ता लगाएर गाउँपालिकाका पशु सेवा प्राविधिक नारायण खनाल सरलाई खबर गर्छौँ। उहाँले तत्काल आएर उपचार गर्ने सल्लाह दिने गर्नुहुन्छ, राधिका भन्नुहुन्छ। गाई पालनको उत्प्रेरणा र सफलताको लागि पशु सेवा प्राविधिक खनालको ठुलो सहयोग रहेको राधिकाको भनाइ छ। तपाईँहरूले गाई पाल्नुहोस्, थप्नुहोस् भनेर सधैँ आँट दिनुहुन्छ। उहाँले राधिका भन्नुहुन्छ, समस्या परेर फोन गर्ने हो भने रात साँझ जति बेला पनि आएर उपचार गर्नुहुन्छ। त्यसैले त हामीलाई समस्या परेको छैन। गाउँपालिकाले पनि एउटा गाई ल्याउँदा 25% अनुदान दिने नीति बनाएको छ। त्यसबाट पनि आफूहरूलाई गाई थप्न सहज भएको उहाँहरूको भनाइ छ। आफू विदेश बसेर कमाएको भन्दा गाउँमा गाई पालेर राम्रो आम्दानी गर्न सकेकोमा विमल खुसी देखिनुहुन्छ। 3 वर्ष बम्बई बसे, 4 वर्ष मलेसिया, त्यसपछि दुबई गएँ। त्यहाँ त्यति राम्रो भएन, 4 महिनामा फर्कियो। त्यसपछि कतार गएर 20 महिना बसियो। यसरी विदेशमा 10-12 वर्ष घुमियो, केही भएन, उहाँ भन्नुहुन्छ। अहिले विदेशमा भन्दा यहीँ राम्रो कमाइ छ। गाई पालन व्यवसायमा लाग्न खोज्ने अरू किसानलाई यहाँ उहाँ थोरै लगानीबाट सुरु गरेर सफलता प्राप्त गर्न सकिने सुझाव दिनुहुन्छ। किसानले एकैचोटि ठुलो लगानी गरेर आजको भोलि रिजल्ट खोजेर हुँदैन।
थोरै लगानीबाट सुरु गर्ने र अनुभव बटुल्दै बिस्तारै लगानी बढाउँदै जाने हो भने केही समस्या छैन, उहाँ भन्नुहुन्छ। हाम्रो जस्तै सबै स्थानीय सरकारले किसानको उत्पादित दुध समयमै बजार पुग्ने व्यवस्था गरिदिनुपर्छ। व्यवसायमा समस्या आउनु सामान्य कुरा हो, तर नआत्तिएर निरन्तरता दिनुपर्ने उहाँहरूको सुझाव छ। विमल भन्नुहुन्छ, हामीले सुरु गरेपछि कोरोना आयो, त्यति बेला दुध वेस्टेज गयो, दुध नै बिकेन, हामी आत्तिएनौँ, हार खाएनौँ, हुन्छ भनेर आश गरेर बसियो, अहिले यहाँ पुगियो, राधिका थप्नुहुन्छ। सफलताका लागि समस्या आयो भनेर सुरुमा आत्तिनु हुँदैन रहेछ, यो उहाँबाट सिक्ने शिक्षा हो। आज हामी उहाँ सफल कृषक, सफल पशुपालक राधिका कनौजेलाई सत्यवती गाउँपालिकाको तर्फबाट सम्मान गर्न गइरहेका छौँ। म अनुरोध गर्न चाहन्छु, परिवारलाई छोडेर विदेशिनुभन्दा यहीँ नै केही गरेर पनि बाँच्न सकिन्छ भन्ने नमुना यो कथाबाट हामी बुझ्न सजिलै सहज रूपमा बुझ्न सक्छौँ र यसलाई अनुसरण गर्न पनि म अनुरोध गर्न चाहन्छु।